महामन्त्री सिटौलाजी, राजनीतिलाई अब कता लाँदै हुनुहुन्छ तपाईँहरू?
राजनीतिलाई ठिक ठाउँमा लाँदैछौँ। ठिक ठाउँ भनेको संविधान निर्माणको बाटोमा राजनीतिलाई लैजाँदैछौँ र अहिले जुन विपद आइपरेको छ भूकम्पबाट, त्यसलाई समाधान गर्नको लागि सबैको बिचमा एकता निर्माण गरेर अगाडि जाने प्रयास गरिराखेका छौँ।
आजसम्म पुरै सदियौँदेखि यही कुरा भन्दै आउँदै हुनुहुन्छ तपाईँहरू।
सदियौँदेखि कुरा भनेको छैन, भनिराख्नु नै पर्छ। भन्दै गर्दा हुने कुरा हो, भन्न छोड्यो भने त हुँदैन नि त।
नै प्रश्न के हो भने आखिर ठिक ठाउँमा कहिले आउँछ भन्ने हो।
छिटै आउँछ, छिटै आउँछ। मलाई लाग्छ यो महिनाभित्रमा, यो ज्येष्ठ महिनाभित्रमै संविधानका विवादित विषयहरूमा सहमति बनेर नयाँ संविधान बन्ने परिस्थिति बन्छ भन्ने मलाई लागेको छ। संविधानको विषयमा चाहिँ
तपाईँ सत्तारूढ दल नेपाली कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ। पर्टिकुलरली विपदको बेलामा यो सरकारको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मूल्याङ्कन गर्ने बेला त हुन लाग्यो। अब खास गरी ज्येष्ठ मसान्त गएर पुगेर मूल्याङ्कन गरौँ भन्दैछौँ हामीहरू। सरकारको काम गराइमा केही ढिलाइ छ, केही अव्यवस्था पनि देखियो। अब यत्रो ठुलो भूकम्प आउँछ भन्ने कसैले कल्पना गरेको थिएन होला, पूर्व तयारी थिएन। म यसरी पनि हेर्न चाहन्छु।
तर विभिन्न संस्थाले संसारभरिले सचेत त बनाइरहेको थियो होइन? संसारको सबैभन्दा भनरेबल मध्ये भूकम्प जानेमा एक नम्बर पर्छ काठमाडौँ भन्दा भन्दै पनि आँखा चिम्लेर बसिया त हो नि होइन?
काठमाडौँ धेरै वर्ष अघिदेखि थियो, अहिलेको सरकारलाई मात्रै भनेर भन्न, योभन्दा अगाडि धेरै सरकारहरू थिए र निकै वर्ष अघिदेखि नै यो भूकम्पको जोखिममा छ काठमाडौँ केन्द्र भनेर भनिएको त थियो।
एक्ज्याक्टली।
र त्यसको तयारी त्यो आउँदाखेरि त्यसलाई सामना गर्ने जुन तयारी हुनुपर्थ्यो त्यो नभएकै भन्ने मलाई पनि लाग्दछ। तथापि अब त्यही गुनासो गर्ने समय होइन यो। जे विपद आइलाग्यो जनतामाथि जुन आपद छ अहिले, अब त्यसलाई सामना गर्नका लागि र जनतालाई अब राहत, पुनर्स्थापना, पुनर्निर्माण काममा अगाडि लैजानका लागि हामी सबै मिलेर काम गर्नुपर्छ। अब यसको धेरै नेगेटिभ सोच्ने भन्दा पनि पोजिटिभली हामी सकारात्मक ढङ्गले कसरी अगाडि जान सक्छौँ र यो कार्यमा सिङ्गो राष्ट्रलाई एकताबद्ध ढङ्गले अगाडि बढ्न सक्नुपर्छ र हाम्रो सबै मित्र राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय सङ्घ संस्था सबैको सहयोग पनि राम्ररी जुटाउन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आज
सकारात्मक त हुनुपर्छ कि, तर केही भएन भने त्यसको समीक्षा पनि बडो कठोर ढङ्गले गर्न सकिन्छ नि होइन आगामी दिनका लागि।
सकिन्छ, सकिन्छ। व्यवस्थापन सरकारले गर्नै सकेन भनेदेखि त त्यसबारे मूल्याङ्कन हुन्छ नि, तर मूल्याङ्कन गर्ने बेला भइसकेको छैन अहिले। यति बेला
आजसम्म हामी सायद नचेतेको पनि त्यही कारण हो कि हामी जहिले पनि ढाकछोप गर्न मात्रै खोज्यौँ, सकारात्मक मात्रै बढी भएर पनि हुनसक्छ।
यो विषय ढाकछोप गरेर ढाकछोप हुने विषय नै होइन, यो प्रश्न देखिने विषय हो। यो
तपाईँ आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ यो सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ ओभरअल?
संयुक्त सरकार हो नेपाली काङ्ग्रेस एमालेको अनि राप्रपा र माले पार्टी पनि छ। संयुक्त सरकारको आफ्नै एउटा बाध्यता हुन्छ सबैलाई मिलाएर हिँड्ने। त्यो पाटोमा मोटामोटी सफल छ, सबैलाई मिलाएर हिँड्ने कुरामा सरकार मिलेर मोटामोटी मिलेर हिँड्ने कुरामा, कोइलिसन पार्टनर्सलाई मिलाएर हिँड्ने कुरामा सफलता ठान्दछु म।
ए मोटामोटी सफल छ।
संविधान निर्माणको इस्यु सरकारको इस्यु होइन, त्यो राजनीतिक दलहरूको बिचको विषयको बिच विवाद हो। त्यो दलहरूका विचारलाई चाहिँ के छ समायोजन गरेर त्यसबाट सहमति खोजेर जाने, सहमति भएन भने प्रक्रियाबाट अगाडि जाने भन्ने विषय हो यो संविधानको इस्युलाई। अन्य अन्य विषयहरूमा त्यो खास गरी अहिले जुन सामान्यमा देखा परेको छ भूकम्पबाट उत्पन्न विपद, त्यो विपदलाई सामना गर्नको लागि सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर अगाडि जाने प्रयासमा सरकारलाई मैले पाएको छु र हामीले भनेका पनि छौँ। यो अब असार लागेपछि बर्खा सुरु हुन्छ, मनसुन सुरु हुन्छ। खास गरिकन असार, साउन, भदौ अत्यन्तै ठुलो चुनौतीको समय हो सिङ्गो नेपालका लागि। त्योभन्दा अगाडि ज्येष्ठ मसान्तभित्रमा विशेष व्यवस्था गर्न सक्नुपर्छ, अस्थायी रूपबाटै भए पनि। पुनर्निर्माण कार्य त हामीले असोज यता सुरु गर्न सक्दैनौँ नेपालमा। जति घरहरू भत्किएका छन्, विद्यालयहरू, गुम्बाहरू, मन्दिरहरू भत्किएका छन्, धेरै ठुला ऐतिहासिक पुरातात्विक महत्त्वका स्थानहरू भत्किएका छन्, सिंहदरबारदेखि सर्वोच्च अदालत भवनदेखि राष्ट्रपति भवनदेखि धेरै भत्किएका छन् र हामीले भनेका छौँ, सरकारलाई अनुरोध गरेका छौँ कि यो पुनर्निर्माण कार्यमा पहिलो प्राथमिकता जनताका घरहरूलाई दिनुपर्दछ। त्यसपछि गाउँमा रहेको विद्यालय भयो, प्रहरी हेल्थ पोस्ट भयो, स्वास्थ्य चौकी भयो, गाविस भवनहरू भए, ग्रामीण तहका निर्माणलाई बढी महत्त्व दिनुपर्छ भनेका छौँ। बाटोहरू भत्किएका छन्, बाटोहरू चिरिएका छन्, त्यसलाई महत्त्व दिनुपर्छ भनेका छौँ। त्यो पुनर्निर्माण कार्यको लागि चाहिँ अहिले कार्ययोजना बनाउने हो, त्यसको लागि बजेट जुटाउने हो, आफ्नो आन्तरिक स्रोतबाट पनि बाह्य स्रोतबाट पनि सहयोग अनुदान आदि लिएर आएर।
अनफर्चुनेटली कसैले फेरि विश्वास गरिरहेको छैन यही सरकारलाई होइन? सरकारको कोषमा भन्दा युएनको कोषमा बढी पैसा जम्मा हुन्छ।
मलाई त्यस्तो पनि लागिरहेको होइन।
कस्तो विश्वसनीयता?
यो दुनियाँमा अन्त विपद पर्दाखेरि कसरी सहयोग गएको छ त्यो पनि हामीले हेरेका छौँ होइन। जाँदाखेरि झन्डै झन्डै सुरुमा यस्तै ढङ्गले जाँदो रहेछ र त्यसलाई राज्यले बिस्तारै त्यसलाई व्यवस्थित ढङ्गले ल्याउँदो रहेछ, त्यो हामीले देखेका छौँ होइन। अचानक भयो, सरकारको त्यो व्यवस्थापन गर्ने खासै तयारी थिएन। तर अब अहिले हामीले देखेको चाहिँ के छ भनेदेखि अस्थायी व्यवस्थापन एउटा हो र पुनर्निर्माणको स्थायी व्यवस्थापन अर्को कुरा हो।
विपदभन्दा बाहेक।
स्थायी व्यवस्थापनको लागि जब सरकार अगाडि जान्छ कार्ययोजनासहित, सरकारले ल्याएको त्यो कार्ययोजनालाई दुनियाँको कति समर्थन हुन्छ त्यो हेर्नुपर्छ। त्यो हेर्ने बेला भइसकेको छैन अहिले। भर्खरै त अब सरकारले आफ्नो कार्ययोजना राख्ला, डोनरहरूको कन्फरेन्स गर्दैछ, मिटिङ गर्दैछ, पहिलो काठमाडौँमै गर्ला, दोस्रो कहाँ गर्ला, यो आउँदैछ। त्यस बेलासम्म अन्दाज गर्न सकिन्छ कि
तर एउटा बिहानीले दिनको सङ्केत गर्छ नि महामन्त्रीज्यू। मैले तपाईँलाई किन सोधेँ यो सरकार
अब बिहानी त विपद हो, अब विपद त आइलाग्यो नि।
विपद त अहिले भर्खर हो, यो अर्को अध्यायको कुरा आयो, अर्को दिनको, मैले त्योभन्दा अघिल्लो दिनको कुरा गरिरहेको छु। करिब करिब 1.5 वर्ष बित्न लाग्यो यो सरकारको। त्यसकारण तपाईँले मैले सोधेँ कि तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भनेर। त्यतिखेर तपाईँको सरकार अथवा यो सरकार मेरो पनि हो, मेरा पनि प्रधानमन्त्री हुन्, तर मेरो प्रश्न के हो भने सुशील कोइरालाजीले भन्नुभएको थियो कि आगामी 6 महिनाभित्रमा म संविधानको मस्यौदा दिन्छु र 1 वर्षभित्रमा संविधान बनाउँछु भनेर। 1.5 वर्ष बित्न लाग्यो।
संविधानको विषय जटिल विषय हो, विगतको 4 वर्ष पनि यसै बितेको हो, 2 वर्ष बित्यो, 2 वर्ष म बताउँछु, 2 वर्ष पहिले बित्यो, 2 वर्षमा बनाउँछ हामी सबैले भनेका थियौँ, संविधानै प्रबन्ध गरेका थियौँ।
त्यसको जटिलता नबुझिकन तपाईँहरू किन बोल्नुहुन्छ त्यसरी?
पहिलो संविधान सभाको चर्चा गर्छु म। 2 वर्षमा भएन, फेरि 1 वर्ष म्याद थप्यौँ, बनाउँछु भन्नु सकेन, फेरि 1 वर्ष म्याद थप्यौँ, सकेनौँ।
तपाईँले त सेना समायोजन हुने बित्तिकै चुड्की एकदम तुरुन्तै संविधान बन्छ भन्नुभएको थियो।
म अझ भन्छु म तपाईँलाई, प्रचण्डजी प्रधानमन्त्री बन्नु त्यसो बेला पनि सम्भव भएन, माधवजी बन्नु सम्भव भएन, झलनाथजी बन्नु सम्भव भएन, बाबुरामजी बन्नु त्यो पनि सम्भव भएन। किन प्रधानमन्त्रीको जिम्मेदारीको विषय होइन यो। मैले बुझ्दाखेरि अहिले सुशील कोइराला भन्नुभएको छ, सम्भव भइसकेको छैन, सम्भव हुने तयारीमा हामीहरू लागेका छौँ। र आजको दिनको, आजकै क्षणको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ सायद हामीहरू यो महिनाभित्रमा र सहमतिका साथ संविधान जारी गर्ने अवस्थामा पुग्छौँ।
जारी गर्ने अवस्थामा मात्रै पुग्नुहुन्छ, संविधान कहिले दिनुहुन्छ?
त्यस्तो होइन, संविधान जारी गर्ने अवस्थामा पुग्छौँ भन्नुको मतलब त प्रक्रियाबाट जानुपर्छ नि त। त्यसको प्रस्तावहरू पारित भइसकेपछि मस्यौदा समितिमा आउनु पऱ्यो, मस्यौदा समितिले त्यसलाई प्रारम्भिक मस्यौदा गर्नु पऱ्यो, प्रक्रिया त लाग्ला, केही समय लाग्ला। छोटो बाटो भन्यो भनेदेखि महिना 1.5 महिना लाग्ला, पुरानै कार्य तालिका अन्तर्गत जाने भयो भने 3-4 महिना लाग्ला, त्यहाँभन्दा बढी जाँदैन। अब छोटो बाटो गयो भने 1.5-2 महिनामा सकिन्छ लामोमा।
संयोग यस्तै पर्या हुनसक्छ यहाँसँग मेरा अघिल्ला अन्तर्वार्ताहरूमा पनि कि अथवा यहाँ बढी आशावादी हुनुहुन्छ कि अब बन्छ, अब करिब करिब यो महिना नाग्दैन भन्नुहुन्छ। झुक्क्याउँछ है विभिन्न परिवेश परिस्थिति, समकक्षी अरू प्रतिपक्षी अरू विभिन्न दलका साथीहरूको मानसिकता, अरू विभिन्न धेरै तत्त्वहरू छ जसले झुक्काइरहन्छ तपाईँहरूलाई, बन्छ बन्छ जस्तो हुन्छ अनि फेरि बन्दैन।
खास गरिकन तैँले मेरो बारेमा सोद्धाखेरि म कसैलाई झुक्क्याउन पनि चाहन्न र झुक्किन त कोही पनि चाहँदैन पनि। तर के हो भने आजको दिनमा हामीले आशावादी कुरा गर्ने नै हो र विश्वासकै कुरा गर्ने हो।
बिल्कुल बिल्कुल
संविधान बनाउन सक्छौँ, हाम्रो विश्वास हो। जे परिवर्तन ल्याएका छौँ त्यो परिवर्तनपछि हाम्रो पूर्ण निष्ठा छ। मूलत देश, जनता र जनताको अधिकार, उसको प्रगतिसँग गाँसिएको विषय हो। त्यसप्रति पुरा हाम्रो भक्ति छ। देशभक्तिको भावनाबाट हामीहरू ओतप्रोत छौँ, हामी सबै छौँ। हामी छौँ, अरू छैन त्यो पनि होइन, हामी सबै छौँ। झन् आजका दिनमा अझै यो देशभक्ति बढेको छ, जनताप्रतिको सेवाको भावना अझ हाम्रो बढेको छ, जनताप्रतिको समर्पणको भावना अझ हाम्रो बढेको छ आजका दिनमा। त्यसैले अब यो
सबैभन्दा बढी बढेको छ भन्न पाउँछु नि। अघिल्लो पटकको निर्वाचनमा तपाईँहरू जाँदाखेरि हामीलाई त्योभन्दा अघिल्लो अवस्थामा संविधान सभामा तपाईँहरूले ठुलो बनाएर पठाउनु भएन, यो पलक ठुलो बनाएर पठाउनुहोस् अनि बल्ल संविधान दिन सक्छौँ भनेर माग्नै भएको नि भोट माग्दाखेरि होइन?
संविधान सभाको निर्वाचनको क्रममा हामीले भनेका छौँ कि नेपाली काङ्ग्रेस विगतको पहिलो संविधान सभाको निर्वाचनमा पहिलो नहुनु, ठुलो पार्टी नहुनु आफैमा आशय लाग्दो हाम्रो लागि। तथापि हामीले पहिलो पार्टी माओवादी र तेस्रो पार्टी एमालेसँग मिलेर संविधान बनाउन प्रयास गरेका थियौँ, सकेनौँ, असफल भयो। अब त्यो के कोट्याएर केही फाइदा पनि छैन आजको दिनमा होइन। आजको दिनमा हामीले के भन्दाखेरि छौँ भने संविधान ल्याउन हामी सक्छौँ, हामीले मात्रै ल्याउने त होइन नि, सबैले मिलेर ल्याउने हो नि त। कम्तीमा 2/3 त चाहियो नि, सकेसम्म सर्वसम्मत, नभए पनि अधिकतम सहमति चाहियो नि त।
होइन, प्रश्न के हो भने तपाईँहरू सबैले एकअर्कालाई दोष देखाइरहनुहुन्छ अथवा हामीले मात्रै ल्याउने होइन भन्दाखेरि अरू बाँकी बिगारिरहेछ कसले भन्ने मेसो पाइएन कि यहाँ।
हामी अरूलाई दोष दिन चाहँदैनौँ, हामी जिम्मेदारी आफ्नो काँधमा लिन चाहन्छौँ।
र आजको दिनमा विश्वास प्रकट गर्न चाहन्छौँ, संविधानको विषय पनि हामी समाधान गर्न सक्छौँ र विपदलाई नै हामीहरू व्यवस्थापन गर्न सक्छौँ। यसका लागि सबैले एकताबद्ध गरेर अगाडि जान हामी सक्छौँ। यही विश्वास व्यक्त गर्न चाहन्छु आजको दिनमा म।
तपाईँको पार्टी सभापति सुशील कोइराला अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूले जुन विश्वास राखेर त्यो बेलामा सरकारमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि एक वर्षभित्रमा हामी संविधान जारी गरेर स्थानीय निकायको चुनाव गर्छौँ भनेर, त्यो निकायको चुनाव भइदिएको भए आजको विपद व्यवस्थापनमा निकै सहज हुन्थ्यो नि, होइन?
यो प्रधानमन्त्री एकजनाको मात्र विषय होइन, उहाँले आफ्नो पार्टीभित्रबाट सोच्ने कुराहरू, पार्टीलाई लिड गर्ने हो सरकारमा बस्दाखेरि, खास गरी संविधानको इस्युमा। संविधानको इस्युमा त मन्त्री परिषद आफैले केही निर्णय गर्न सक्दैन नि, संविधान सभाभित्रबाट छलफल हुन्छ। संविधान सभा सत्तापक्ष प्रतिपक्षको पनि होइन, संविधान सभाभित्र एउटै पक्ष हुन्छ, संविधान निर्माणको पक्ष मात्रै हुन्छ।
तर मोरलेस एउटा प्रधानमन्त्री म देश हाँक्न जाँदैछु भन्दाखेरि उसँग कुनै भिजन हुन्छ, उसँग कुनै क्यालेन्डर हुन्छ, मोरलेस उसको टिम हुन्छ, अनि न उसले त्यसका आधारमा जनतालाई सम्बोधन गर्छ र एउटा आश्वासन दिन्छ कि यसै जे मन लाग्यो त्यही बोल्छन्, अलिक भावुक हुन्छन् यो देशका प्रधानमन्त्रीहरू पहिलो भाषणमा अक्सर, किन जनताले त्यो अनुभूत कहिले पनि गर्न पाएनन्।
त्यो स्वाभाविक हो। त्यतै बताउँछु,
मैले तपाईँको पार्टी सभापतिप्रति मात्रै लक्षित गरिरहेको छैन, अलिकति बाहिर निस्केर पनि तपाईँले समीक्षा गर्न सक्नुहुन्छ।
हामी यसपटक अनुभूत गराउने पक्षमा उभिएका छौँ, त्यसको तयारीमा लागेका पनि छौँ, निरन्तर छलफलमा पनि छौँ।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। यद्यपि सङ्केत केही दिनुहुन्न तपाईँहरू हामीलाई।
यहाँभन्दा पर्याप्त सङ्केत के हुन्छ त? म भनिराखेको छु, यो महिनाभित्रमा हामी संविधान जारी गर्ने अवस्थामा पुग्छौँ।
खै त
यहाँभन्दा
आम मान्छे के भन्छन् भने बर्खाको मुखमा यत्रो धेरै विपद पर्दाखेरि एउटा पाल पाएन संविधानको कुरा कहाँ किन गर्नु, त्यसको औचित्य के छ भन्छन्। भलै म अर्को तथ्य के स्वीकार्छु भने मान्छे कति पाँचौँ पालका लागि पनि झगडा गरिरहेछन्। रातमा उसले एउटा पाल पायो, दुईवटा पायो, चारवटा पाएर पाँचौँ पालका लागि पनि झगडा गरिरहेछन्। केही टाठाबाठाको हकमा होला, तर केही निर्दोष। तपाईँ आज समय अलिकति अगाडि आउनुभयो, तपाईँ झापा उठ्दै हुनुहुन्छ, तपाईँले हेर्नु होला, धेरै ठाउँमा पुगी पनि सक्नुभयो। स्थिति त्यही छ नि होइन? भूकम्पबाट पीडित सबैले राहत पाए भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ महामन्त्रीज्यू?
तपाईँले भने जस्ता कमजोरीहरू पनि छन् कि कहीँ बढी भएको छ, कहीँ पुगेको छैन। यथार्थ तपाईँले भन्नुभएको छ, यसलाई मैले नकार्नुपर्ने कुनै कारण छैन। तथापि हामी एउटा शङ्काको सुविधा सरकारलाई दिन चाहन्छौँ आजको दिनमा पनि। अब सरकारले पूर्ण व्यवस्थित गर्न सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु म।
इन्ट्रेस्टिङ। महामन्त्रीज्यू त फेरि संविधान मसौदा समितिको सभापति पनि हुनुहुन्छ। ठ्याक्कै आजको दिनमा अपडेट्स दिनुहोस् न मेरो दर्शकलाई, आम नेपालीलाई, संविधानको निर्माणको प्रक्रिया ठ्याक्कै कहाँ पुगेको छ?
कुन विषयमा विवादित विषयहरू, चारवटा विषयहरू विवादमै छन् अहिलेसम्म पनि। शासकीय स्वरूपका सम्बन्धमा, निर्वाचन प्रणालीका सम्बन्धमा, स्वतन्त्र न्यायपालिकाका सन्दर्भमा आदि जति पनि विवादका विषयहरू मूल विषयहरू हुन् र संहिताको विषयमा, राज्य पुनर्संरचना सम्बन्धी विषयमा, कति प्रदेश हुने, नाम के हुने, सीमा के हुने आदि विषयमा। यी विषयहरूमध्ये मेरो विचारमा शासकीय स्वरूप र निर्वाचन प्रणालीका सन्दर्भमा मोटामोटी सहमति छ, तर संहिता अन्तर्गत आउने विषयहरूमा सहमति बन्न सकिरहेको छैन आजको दिनमा पनि। हिजै मात्रै पनि चार दलको बैठक थियो शीर्ष नेताको तहमा, म त्यो बैठकमा उपस्थित छु। मैले बुझेसम्म, मैले के अनुभूति गरेको छु बैठकबाट भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ र सहमतिमा पुग्न सक्छौँ भन्ने लागेको छ। कम्तीमा चार दलको बिचमा हिजोको बैठकमा सुशील कोइराला हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, विजय गच्छदारजी हुनुहुन्छ, अरू हामी सहयोगीहरू पनि छौँ होइन। म छु सुशील दाससँग कमसेकम, माधव नेपालजी हुनुहुन्छ, विद्याजी हुनुहुन्छ, उता प्रचण्डजीको उहाँको साथी शक्ति बस्नेतजी हुनुहुन्थ्यो, विजयजी एक्लै हुनुहुन्थ्यो। त्यहाँ भएको छलफलको मूल्याङ्कनको आधारमा म आज भन्न चाहन्छु तपाईँलाई, हामी निष्कर्षमा पुग्न सक्छौँ,
इन्ट्रेस्टिङ। के निष्कर्ष? सहमति कि त्यो सहमतिबाट हुन्छ कि प्रक्रियाबाट?
संविधान जारी गर्ने अवस्थामा पुग्न सक्छौँ। सहमति भन्नाले त संविधान सभाभित्रको सर्वसम्मति त हुँदैन, गणतन्त्र नमान्ने सभासदहरू पनि हुनुहुन्छ त्यहाँ होइन, संहितै नमान्ने सभासदहरू हुनुहुन्छ, तर अधिकतम सहमति कम्तीमा पनि चार पक्षको बिचमा सहमति बन्न सक्ने सम्भावना मैले देखेको छु।
भनेपछि केही केही सहमति अनि त्यस पछाडि। इन्ट्रेस्टिङ।
रातभरमै तुषारापात लागेन भने, दुई दिनभित्रै तुषारापात लागेन भने त्यो सम्भावना बढ्ने लक्षण छ, प्रयास छ हाम्रो।
यदि त्यो भएन भने तपाईँहरू फेरि पहिलेको जस्तो न सहमति न प्रक्रिया, त्यही दोधारको अवस्थामा बस्नुहुन्छ कि तपाईँहरू कुनै एउटा जिम्मेवारी लिनुहुन्छ?
त्यो पहिलो जस्तो हामी जाँदैनौँ। मैले अघि भने नि, यसकोमा धेरै व्याख्या गर्नु कम्तीमा अहिलेको क्षणमा उपयुक्त ठान्दिनँ। त्यो भनेको मैले अघि भने त्यही दोहोऱ्याउन चाहन्छु, हामी महिनाभित्रमा संविधान जारी गर्ने अवस्थामा पुग्छौँ। जारी भनेको छुइनँ, घोषणा भनेको छुइनँ। घोषणा गर्नको लागि प्रक्रिया पुग्नु पर्दछ, त्यसको मस्यौदा बन्न पर्यो, थोरै समय पनि जनताले त्यो हेर्न पाउनु पर्यो, थोरै समय भए पनि त्यसलाई परिमार्जन गर्न पाउनु पर्यो होइन।
र अलिक फास्ट ट्र्याक, पहिले हामीले करिब 4 महिनाको बनाएका थियौँ, 4 महिना नलगाइकन अलिक छोटो बाटोबाट हामी संविधान ल्याउने प्रयासमा जानुपर्छ भन्ने एकमत छ नेताहरूको बिचमा। तपाईँले नपत्याएको आँखाले हेर्न खोज्नुहुन्छ मलाई।
होइन, मेरो प्रश्न के हो भने, धेरै मान्छेहरूको प्रश्न के छ भने यो छलफलले टुङ्गो लाग्छ या कुनै लेनदेनले टुङ्गो लाग्छ भन्ने प्रश्न छ।
यो निश्चित आदर्शमा उभिएर टुङ्गो लाग्ने विषय हो। नेपाललाई राजनीतिक स्थायित्व चाहियो, दिगो शान्ति चाहियो, आम नेपाली जनताको प्रगति र समृद्धि खोल्ने एउटा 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 विशाल राजनीतिक राजमार्ग चाहियो।
ती त भेग कुरा, असाध्यै भेग कुरा भयो महामन्त्रीजी, मैले त्यसलाई पिन पोइन्ट गर्न खोजिरहेको छु।
र खास गरी मूलत नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो, अखण्ड देश हो, होइन? नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता अक्षुण्ण रहनु पर्दछ र लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू जे हुन् बहुदलीय लोकतन्त्रका, तिनीहरू सुनिश्चित हुनुपर्दछ, दिगो शान्ति हुनुपर्दछ। राजनीतिक कारणले हिंसा प्रतिहिंसा नेपालमा अब हुनु हुँदैन। जनताको मूलत बाँच्ने र बढ्ने अधिकार सुनिश्चित हुनुपर्छ। संक्षेपमा भन्ने भने जनताको बाँच्ने अधिकार र जनताको बढ्ने अधिकार यो सुनिश्चित हुनुपर्छ, राजनीतिक, आर्थिक, सामाजिक समग्र क्षेत्रमा।
यी सबै कुरा एउटा संविधानले दिन सक्छ, त्यही भएर आम नेपाली भन्छन् संविधान देऊ संविधान देऊ भनेर। त्यसको मर्म तपाईँहरूले बुझ्नु भएको छ, दिन सक्नु भएन।
सकिएन, 4 वर्ष दिन सकिएन, 5 वर्ष भयो हामी, तर आज दिन सक्ने अवस्थामा पुग्छौँ भन्ने विश्वास व्यक्त गर्दैछु नि त।
होइन, त्यो इन्ट्रेस्टिङ हो कि तपाईँहरूले त्यो हिम्मत हार्नु भएको छैन, प्रयत्न गरिरहनु भएको छ।
सही कुरा हो नि त। विश्वास, निष्ठा र देशभक्तिभन्दा ठुलो अरू विषय त हुन्न नि त। त्यो विश्वास व्यक्त गरिराखेको छु त म, त्यो निष्ठा व्यक्त गरिराखेको छु त म। मेरो सिङ्गल निजी तर्फबाट मात्रै गरिरहेको छुइनँ, तमाम परिवर्तनकामी जनताको तर्फबाट म यो विश्वास व्यक्त गरिराखेको छु।
तर त्यो बाघ आयो बाघ आयो भन्ने हुन्छ नि, एउटा गोठालोको कथा छ नि होइन, झुकिया जस्तो पो हुने हुन्छ। अब संविधान आयो भने त जनता झुकिन्छन् जस्तो भयो त, आजसम्म नआएको। जे होस् तपाईँ यो भन्दै हुनुहुन्छ कि आधारहरू बनेर गयो, यद्यपि तपाईँ यस्तै आधारहरू बनेको कुरामा,
आधार टुङ्गोमा पुगिसकेको होइन, तर टुङ्गोमा पुर्याउने प्रयास जारी हो।
तर त्यस्तै केसमा
तर त्यो सकारात्मक ढङ्गले बढेको छ, द्रुत गतिले बढेको छ अहिले।
तपाईँ योभन्दा अगाडि पनि त्यस्तै केसमा झुक्किनु भएको थियो। मलाई अघिल्ला वार्ताहरूमा तपाईँले यही भन्नुभएको थियो, अघिल्ला वार्तामा पनि तपाईँले के भन्नुभएको थियो भने मोरलेस तपाईँलाई म भित्र भएको वार्ता छलफलको कुरा भन्दिनँ, तर यो एकदम सकारात्मक मोडमा गएको छ, अबको केही दिनमा संविधान पाइन्छ भनेर अझ अघिल्ला सभाहरूमा।
जस्तो बताउनुहोस् त, म केमा झुकिएको थिएँ? आज त मैले वार्ताको कुरा पनि त भने नि, हाम्रो विवादित विषयमध्ये स्वतन्त्र न्यायपालिकाको विषयमा एक अर्थमा टुङ्गेमा पुगेका छौँ हामीहरू, निर्वाचन प्रणालीमा एक अर्थमा टुङ्गेमा पुगेका छौँ हामीहरू, होइन? शासकीय स्वरूपमा टुङ्गेमा पुगेका छौँ हामीहरू। केमा पुगेका छौँ त हामीहरू? संहिताको इस्युमा, राज्य पुनर्संरचनाको इस्युमा त हो नि त, होइन र? प्रदेशको सङ्ख्या कति, नाम के, सीमा के, यतिमा हो। यसमा पुग्न सकिन्छ भनेर विश्वास मैले व्यक्त गर्दा यो राम्रो पक्ष होइन र?
बिल्कुल राम्रो पक्ष हो। मैले त्यसका आधारहरू मात्रै खोजेँ कि तपाईँले अघिल्लो पटक पनि यसै भन्नुभएको थियो, यसपटकका आधारहरू के हुन्।
मैले यसरी भनेको थिइनँ, तपाईँलाई म स्मरण गर्न चाहन्छु, मैले यसरी भनेको थिइनँ ठ्याक्कैसँगले, र मैले यसरी पनि भनेको थिइनँ कि चार दलको बैठकको बिचका नेताहरूको भावना बुझेर भन्दैछु नि भनेको थिइनँ।
तपाईँ त्यतिखेर झन् कोर
राजनीतिमा असम्भव कुरा केही पनि छैन र अहिले मैले सोचिरहेको जस्तो नहोला भोलि, जुन तपाईँ आशंका उठाउँदै हुनुहुन्छ यसो प्रश्न गर्दा, विगत पनि यस्तै भयो, 2 वर्ष आएन, 3 वर्ष आएन, 4 वर्ष आएन, कसरी आउँछ त भन्ने कुरा अस्वाभाविक आशंका होइन तपाईँको पनि, तपाईँको आशंका पनि स्वाभाविक हो।
पाँचवटा सरकार त बनाइसक्यो, यही संविधान सभाले पाँचवटा सरकार बनायो नि, हरेक सरकारले।
पहिलो संविधान सभाले 5वटा, अहिलेकोले एउटा, पहिलेकोले इलेक्सन गभर्मेन्ट समेत गर्दाखेरि 4वटा बनायो, अहिले यो त छैटौँ सरकार भयो।
बिल्कुल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि भन्न छाडेको छैन, हरेक दिन सम्भावना देखिन्छ। हामी त झन् सकारात्मक छौँ,
राम्रो कुरा त भन्न छाड्नु हुँदैन दिलभूषणजी, मेरो सधैँको एउटा मेरो यो छ प्रयास छाड्नु हुँदैन,
हामीले पनि हाम्रो चाहना प्रश्न गर्न त छाड्नु भएन फेरि।
छाड्नु भएन। तपाईँको प्रश्न एकदम पोजिटिभ थ्रस्टमा केन्द्रित छ नि, सकारात्मक छ नि, तपाईँको सकारात्मक जोड छ हामीहरू जस्ता मानिसहरूका लागि कि संविधान छिटै ल्याऊ भन्ने हो तपाईँको प्रश्नमा पनि यो जोड छ, यो प्रभाव छ, त्यही प्रभाव बुझ्दैछु म,
त्यसो भए अघिल्लो पटक तपाईँहरूले जतिसुकै आज मिल्यो, अहिले नै मिल्यो, अथवा अब संविधान पाइन्छ भन्दा भन्दै पनि 7 वर्ष त गुज्रियो। तर आज तपाईँ एउटा आश्वासन के दिँदै हुनुहुन्छ भने अब चाहिँ हिजो तपाईँहरूसँग भएको संवादका आधारमा तपाईँ यो भन्दै हुनुहुन्छ कि अब मार्ग प्रशस्त हुँदैछ, चाँडै संविधान आउँछ।
विश्वासका साथ भन्दैछु म।
त्यसको कुनै टाइम फ्रेम अनुमान लगाउन सक्नुहुन्छ कि करिब यो महिनाभित्रमा हामी संविधान दिन सक्छौँ?
यही महिनाभित्र दिन त सकिन्न, यो महिनाभित्र संविधान जारी गर्ने अवस्थामा पुग्न सक्छौँ।
नै कुनै
मैले भने ज्येष्ठ मसान्तभित्रमा, ढिलोमा ज्येष्ठ मसान्तभित्रमा, वर्षक अझ छिटै हुन पनि सक्छ, ज्येष्ठ मसान्तभित्रमा हामी नयाँ संविधान जारी गर्ने कार्ययोजनासहित र विवादित विषयलाई सुल्झाउने एउटा पद्धतिसहित हामी पुग्न सक्छौँ।
यो महिना जेठ महिनाभित्र? वाह, त्यो कार्यतालिका कस्तो खालको आउन सक्छ त्यसको पनि केही अनुमान छ?
छोटो बाटोबाट अहिले मैले भने नि तपाईँलाई, अहिले छोटो बाटोबाट
त्यो भनेको यो दसैँ अगाडि?
त्यति पर नजाला, सकेसम्म त्यति पर नजाउँ भन्ने पनि छ आजको दिनमा।
वाह,
हामी आजको दिनमा खास गरेर जुन विपद भयो भूकम्पको कारणबाट, यो कुनै एउटा निश्चित जिल्लाहरूमा आइलागेको आपत होइन, यो सिङ्गो राष्ट्रमाथिको आपत हो यो।
असारसम्मैमा।
यसलाई मुकाबिला गर्नका लागि हामीले नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ शैलीका साथ जानुपर्छ। यसले हाम्रो नेपालको अर्थतन्त्रमा अत्यन्त ठुलो यसले असर पारेको छ, नकारात्मक असर पारेको छ, ठुलो धनजनको क्षति भएको छ होइन। यसलाई सम्बोधन गर्नका लागि पनि र देशलाई ठिक ठाउँमा फेरि ल्याउनका लागि, हिँडाउनका लागि हामीले ढिलाइ गरेर पनि हुँदैन, द्रुत गतिले जानुपर्छ।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ।
अब
त्यसो भए यो भूकम्पले तपाईँहरूलाई एक ठाउँमा ल्यायो,
नयाँ चेतना भएकै छ, सबै नेपालीमा नयाँ चेतना आएको छ, नयाँ प्रभाव परेको छ यसको। यो भूकम्पबाट धेरै मानिसहरूमा एउटा नयाँ चेतना आएको छ, कति नकारात्मक ढङ्गको प्रभाव पनि परेको छ मानिसहरूमा, अत्यन्त त्रास छ, ठुलो मनोवैज्ञानिक त्रास, पराकम्पन अझै रोकिसकेको छैन,
त्यसमा पनि विशेष गरी राजनीतिक दलहरूलाई अलिक बढी प्रभाव पारेछ।
सचेत गराएको छ।
इन्ट्रेस्टिङ।
एकदम सही कुरा हो,
अब त्यसो भए एउटा कुनै राजनीतिक परिदृश्य दिन सक्नुहुन्छ अबको नेक्स्ट? तपाईँले बडो आशा र विश्वासका साथ भन्नुभयो कि जेठ मसान्तभित्रमा तपाईँहरू नयाँ संविधान जारी गर्ने अवस्थामा हुनुहुन्छ र त्यस अवस्थामा पुग्न सक्ने सम्भावना अत्यन्तै धेरै छ।
जारी गर्ने अवस्थामा पुग्न सक्छौँ।
तपाईँको त्यो विश्वास हो र मोस्ट लाइकली असारसम्ममा त संविधान आउँछ भन्ने पनि विश्वास हो तपाईँको, दसैँसम्म पुगिँदैन भन्ने विश्वास हो।
दसैँसम्म नपुगौँ भन्ने नै हो, सकेसम्म छिटो गरौँ भन्ने नै हो।
त्यसका लागि सम्भावनाहरू के छन्? तपाईँको राष्ट्रिय सरकारको प्रसङ्ग उठ्यो अथवा प्रधानमन्त्री सुशील कोइरालाज्यूले संविधान बनाइसकेपछि उहाँले छोड्ने स्थिति त्यस्तो केही बनेको छ?
संविधानका समग्र हाम्रो इच्छा थियो अहिले नै सहमति सरकार बनाइहालौँ भन्ने, तर त्यति सजिलो हुन्न। अन्य प्रतिपक्षमा रहेका दलहरूको नेताहरूको कुरा सुन्दा मलाई के लाग्छ भने संविधानका समग्र विषयमा संविधान जारी गर्ने अवस्थामा पुगिसकेपछि राष्ट्रिय सहमति सरकार बन्छ र संविधान निर्माण हुँदाको अवस्थासम्म सरकार रहने हो। संविधान घोषणा भइसकेपछि अर्को सरकार आउने हो।
ओके, त्यो राष्ट्रिय सरकारमा को कसरी कसले नेतृत्व गर्ने त्यसको छलफल पनि भएको छ
कहिले संविधान जारी भइसकेपछिको नयाँ राष्ट्रिय सरकारको कि अहिलेको बन्ने भन्नुभएको?
अब बन्ने?
संविधान जारी हुनुभन्दा अगाडिको सरकार सुशील कोइरालाकै नेतृत्वमा हुन्छ होइन। संविधान जारी हुनु अगाडिसम्मको सरकार, संविधान जारी भइसकेपछि स्वयं उहाँले भनिराख्नु भएको छ, त्यसपछि म रहन्न यो कुर्सीमा उहाँले भन्नुभएको छ।
ओके,
त्यसपछि नयाँ सरकार बन्छ, नयाँ सरकार बन्छ।
राष्ट्रिय सरकार हुन्छ।
नयाँ सरकार नेतृत्व कसले गर्छ भन्ने विषयमा अहिले खासै छलफल भएको छैन। छलफल हुन्छ,
महामन्त्रीज्यू, यसलाई अझै स्पष्ट पारिदिनुहोस्। धेरै मान्छेहरूलाई तपाईँले एउटा संविधानको एउटा प्रश्नको मोरलेस तपाईँको विश्वास त बताउनु भयो, अब अहिले धेरै उठेको राष्ट्रिय सरकारको प्रश्न छ, त्यसलाई अलिकति अझै बुझ्ने गरी भनिदिनुहोस् कि अहिलेकै नेतृत्व अथवा सुशील कोइरालाजीको पहिलो प्राथमिकता सबै दलहरूको सहमतिमा संविधान निर्माण गर्नुहुनेछ र त्यस पछाडि चाहिँ राष्ट्रिय सरकार बन्छ,
उहाँको यो अनुरोध छ सहमति गरौँ संविधानका विषयमा जारी गर्ने अवस्थामा पुग्ने गरिकन, त्यसपछि यस सरकार राष्ट्र सरकारको स्वरूप दिउँ, तर संविधान जारी भएपछि म रहन्न नि भन्नुभएको छ उहाँले।
त्यो उहाँको अनुरोध छ। हिजोको बैठकमा अरू बाँकी दलहरू यो अनुरोधप्रति सकारात्मक अथवा सहमत भएका हुन्?
सबै दलहरूको इच्छा छ संविधान जारी गरौँ अनि सरकार परिवर्तन गरौँ भनेको छ अहिले परिवर्तन गरौँ भनेको छैन कसैले पनि।
त्यसो भए प्रधानमन्त्री सुशील कोइरालाज्यूको जतिसक्दो चाँडो संविधान बनाउने चाहना र बाहिर बसेका अथवा सरकारमै बसेका तपाईँका अरू समकक्षीहरूको राष्ट्रिय सरकार बनाउने जुन चाहना, त्यो दुइटैले मूर्त रूप पाउने भयो निकट भविष्यमा।
सही कुरा हो। संविधान जारी भइसकेपछि त नेपालको राजनीतिमा नयाँ परिदृश्य त खडा हुन्छ नि, नयाँ परिदृश्यमा नयाँ समीकरण पनि बन्ला।
इन्ट्रेस्टिङ।
अहिले मैले सोचे जस्तै ठ्याक्कै हुन्छ हुँदैन कसरी अन्दाज अनुमान गर्ने, तर विश्वास चाहिँ मेरो के हुन्छ भने हामीले गर्नु त धेरै छ। संविधान जारी भइसकेपछि पनि स्थानीय निर्वाचन गर्नु छ, प्रदेशहरूको संरचना तयार गर्नु छ, धेरै लामो वर्ष पनि लाग्नु भएको छैन।
त्यो त कति टाढा जानु छ जानुहोस्, त्यसो भए त्यस पछाडिको राष्ट्रिय सरकारको मोडल कस्तो हुन्छ?
तिनवटा हेर्नुहोस्, तिनवटा कुरा हामीले नयाँ संविधान जारी भइसकेपछि मिलेरै गर्नुपर्ने तिनवटा मूलभूत विषय छन्। स्थानीय सरकारको निर्वाचन, प्रदेशहरूको संरचना, प्रदेशहरूको निर्वाचन, त्यसपछि केन्द्रको निर्वाचन। यी तिनै कुरालाई व्यवस्थित गर्नका लागि र सही ढङ्गले अगाडि लैजानका लागि त राजनीतिक दलहरू सरकारमा बसेकै राम्रो हुन्छ नि, सहमतिको सरकारका साथमा। एक दोस्रो कुरा, यही अवधिभित्रमा यो भूकम्पबाट जुन महाविनाश भएको छ, महाविपत्ति आइलागेको छ राष्ट्रमाथि, यसलाई पनि हामीले सामना गर्नु छ र यसबाट उत्पन्न सारा चुनौतीहरूको हामीले सामना गर्न सफलता नै हासिल गर्नु छ। त्यसका लागि पनि त हामीले एक पाटो मात्रै भएन आजको दिनमा, दुईटा, एउटा संविधान निर्माण गरिसकेपछि राजनीतिक व्यवस्थापनको बाटो, संविधानवादको विकास क्रममा देखिने संवैधानिक चुनौतीहरूको सामना गर्ने, दोस्रो विपदबाट उत्पन्न चुनौतीहरूको सामना गर्ने विपद व्यवस्थापनको बाटो। यी दुइटै बाटाहरूलाई एकसाथ अगाडि लैजानका लागि त मिलेर जाँदाखेरि जुन ताकत हुन्छ, नमिलेर जाँदा हुँदैन नि त।
मिलेर जाने कुरामा यहाँ के छ भने यी यस्ता कुराहरूको व्यवस्थापन गर्नलाई मिलिरहनुहुन्छ कि तपाईँहरू प्रधानमन्त्री बन्नलाई मिलिरहनुहुन्छ सत्ताका लागि भन्ने प्रश्न छ। म सम्झिन्छु गत वर्ष मात्रै बीपी कोइरालाको शतवार्षिकी समारोहमा प्रमुख अतिथि हुनुहुन्थ्यो म्यानमारकी प्रजातन्त्री नेत्री आङ सान सुकी। उहाँले के भन्नुभयो भने मैले एउटै मञ्चमा आजसम्म संसारमा कहिले पनि यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू देखेका थिइनँ भन्नुभएको थियो। एउटा व्यङ्ग्य अथवा त्यो कस्तो बिम्ब हो, हामी यति धेरै सरकार फेरिरहन्छौँ, तपाईँले भन्नुभयो नि यति धेरै विपद व्यवस्थापन गर्न अथवा भोलि नयाँ संविधान बनेपछिका अरू धेरै जिम्मेवारीहरू अथवा मिलेरै बढ्नुपर्छ, मिलेरै अगाडि जानुपर्छ भन्ने कुरामा पछिल्लो समय 7 वर्ष हेऱ्यो भने संविधानका लागि मिलेको भन्दा पनि उही सबैको इच्छा पुरा गर्न मिले जस्तो न देखियो।
प्रधानमन्त्री धेरै भए पनि आपत्ति हुँदैन। मूल कुरा चाहिँ देशको ले राजनीतिकमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा सही बाटो पक्रन सक्यो भने ठिकै हुन्छ।
महामन्त्रीज्यू तपाईँहरू जनतासँग कति संवाद गर्नुहुन्छ थाहा छैन, तर जनताहरूलाई साह्रै धेरै आपत्ति छ, यति धेरै प्रधानमन्त्री भएको, यति धेरै सभासद भएको होइन, यति धेरै मन्त्रीहरू भएको र डेलिभरी केही नगरेको। डेलिभरी त गर्नु पर्थ्यो नि त मान्छेलाई, कि त भनिदिनै हुँदैन थियो। तपाईँहरूलाई हामीले धेरै करकर गरे जस्तो लाग्छ। हामी त हाम्रो एउटा मात्रै चाहना भनेको सरकारलाई जवाबदेही बनाउनुपर्छ, राजनीतिक दलहरूलाई जवाबदेही बनाउनुपर्छ, सुशासनमा जोड गर्नुपर्छ, त्यति मात्रै चाहना। त्यसकारण हामी तपाईँलाई सधैँ करकर गरिरहन्छौँ।
तपाईँको यो कुरामा आंशिक रूपबाट म सहमत हुँदै एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मुख्य रूपबाट मैले सधैँ भन्ने गरेको छु, जनतालाई चित्त बुझाउन कति सक्छु सक्दिनँ अलग पक्ष छ एकछिन। र मूल रूपबाट जुन परिवर्तन भयो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी सहभागिताको, त्यसलाई संवैधानिक प्रबन्ध गर्न सकेसम्म नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्दैन। र साँच्चै भन्ने हो भने राजनीतिक स्थायित्व प्राप्त नगरेसम्म जनताले सोचे जस्तो डेलिभरी सम्भव छैन कसैबाट पनि। मूल रूपमा यो हो।
इन्ट्रेस्टिङ, बिल्कुल
आज दुनियाँले पनि हाम्रो एक कुराबाट हेरेका छन्, नेपाल त्यो देश जसले यत्रो ठुलो क्रान्ति गरेर यत्रो ठुलो परिवर्तन ल्यायो तर त्यसलाई व्यवस्थापन गर्न सकेन। दुनियाँको नजर पनि हाम्रा प्रति व्यवस्थापन गर्न सकेकोमा चिन्तित मैले पाएको छु। त्यसैले मूल रूपबाट हामीले यो परिवर्तनलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशी सहभागिताको जुन परिवर्तन हो, यो परिवर्तनलाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ। र यसपटक हामीले कुनै पनि हालतमा कुनै पनि तरिकाले यसका निश्चित मूल्य मान्यता आदर्श छँदैछन्, त्यसको जगमा उभिएर यसलाई हामीले समाधान दिन सक्नुपर्छ। र आजको दिनमा यो आपत आइरहेको छ मुलुकमा, यति बेलामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू स्याउला पनि बसेका छन्, ओत छैन, ओत पुगिसकेको छैन। कतिपय ठाउँमा तपाईँलाई भने जस्तै सायद भोकै पनि होलान्, त्यो म मान्न चाहन्छु। कतिपय ठाउँमा औषधि मूल्य नपुगेको होला, महामारी फैलिने सम्भावना कतिपय ठाउँमा भएको होला, घरहरू भत्किएका छन् मानिसहरूका। 8 लाखभन्दा बढी घर भत्किने भनेको सानो कुरा होइन, सिङ्गो राष्ट्र भत्किएको जस्तो फिल हुन्छ यो कल्पना गर्दाखेरि। हजारौँ विद्यालयहरू भत्किएका छन्, मन्दिरहरू भत्किएका छन्, गुम्बाहरू भत्किएका छन्, कल्पना गर्न सकिँदैन कत्रो ध्वस्त भएको छ नेपालमा, होइन?
बिल्कुल।
त्यो सम्झँदाखेरि कहाली लाग्दो अवस्था हाम्रो सामुन्नेमा छ। तर त्यो अवस्थालाई हामी समाधान दिन सक्छौँ, हामी जनतालाई चाहिँ के छ भनेदेखि उभ्याउन सक्छौँ, जनतालाई बढाउन सक्छौँ भनेर हामीले मनोबल पनि उठाउनु छ। निराश अवस्थामा पुगेको जनतालाई, आपतमा परेको जनताको मनोबल उठाएर हामीले आफ्नो घर आफै बनाउन सक्छौँ, आफ्नो गाउँ आफै बनाउन सक्छौँ, आफ्नो राष्ट्र आफै निर्माण गर्न सक्छौँ भनेर हामी सबैले हातेमालो गरेर जनताको माझमा जानुभएको कुनै विकल्प छैन आजका दिनमा। हामीले यो देशको गम्भीरतालाई हामीले बुझ्न सक्नुपर्छ, यो संवेदनशीलतालाई हामीले बुझ्न सक्नुपर्छ। र हिजोको जस्तो, म अहिले नै भन्न चाहन्छु, हिजोको जस्तो यो विपदभन्दा अगाडिको अवस्थाको जस्तो राजनीतिलाई सङ्कुचित दायराबाट सोच्न सकिन्न आजका दिनमा। राजनीतिलाई फराकिलो दायराबाट सोच्नुपर्छ र यसलाई उचाइमा लैजाने सोच्नुपर्छ। त्यसका लागि स्वयं आफ्नै दिल आफ्नै मन पनि त अलिकति उच्च भएर उठ्नु पऱ्यो नि त।
म त्यति लकी हुँ भने मलाई थाहा छैन म कति लकी हुँ। आजसम्म मैले त्यति खराब पोलिटिसियन्सहरू भेटिनँ। हरेक भेटे जतिका सबै पोलिटिसियन्सहरूले यसै भन्छन्, महामन्त्रीज्यू यस्तै चिन्ता व्यक्त गर्छन्, मुलुकका लागि यस्तै आवश्यकता देखाउँछन्, तर तपाईँहरू जुट्नुहुन्न किन? हामीले शङ्का गर्ने कसलाई?
कम्तीमा बुझेँ,
हरेकले यही भन्छन्। तपाईँहरू हरेक तिनै मान्छेहरू संवाद गर्न बस्नुहुन्छ हरेकचोटि बालुवाटारमा अथवा काहीँ रिजोर्ट जहाँ बस्नुहुन्छ, त्यो सिङ्क किन हुँदैन? त्यहाँ समस्या के छ? त्यो ग्याप के छ? यहाँ अरूले खेल्छ अथवा तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा इमान्दारिता छैन अथवा गाँठी कुरा के हो?
मलाई के लाग्छ भने राष्ट्रको स्वार्थ र राष्ट्रको प्रतिष्ठाभन्दा राजनीतिक दलहरूको दलका नेताहरूको स्वार्थ र प्रतिष्ठा कहिलेकाहीँ हाबी हुन्छ, एउटा समस्या पनि होला। मैले बुझेसम्म देश जनता र जनताको अधिकार, जनताको प्रगतिलाई केन्द्र भागमा राखेर हामीहरू अगाडि जान सक्यौँ भने, संक्षेपमा भन्दा राष्ट्रको स्वार्थलाई सर्वोपरि ठानेर हामीहरू अगाडि जान सक्यौँ भने आफ्नो पार्टीका केही विचारहरूलाई अलिकति सानो दायरामा राख्नुपर्ने अवस्था आउँछ। मैले भन्न खोजेको कुरा के हो भने हरेक राजनीतिक दलले, दलका नेताहरूले आफ्नो स्वार्थलाई राष्ट्रिय स्वार्थसँग गाँसेर हेर्न सक्नुपर्छ। राष्ट्रको स्वार्थले आफ्नो स्वार्थ बनाएका दिनमा राष्ट्रको स्वार्थ र उसको प्रतिष्ठालाई स्थापना गर्न हामी केन्द्रित भयौँ भने आफ्ना कमजोरीबाट हामी आफू मुक्त हुन सक्छौँ र समस्याको समाधान दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले आजको दिन भनेको राष्ट्रको स्वार्थमा केन्द्रित भएर, जनताको स्वार्थमा केन्द्रित भएर, सानातिना मतभेदबाट मुक्ति भएर काम गर्ने अवस्था हो भन्ने मलाई लाग्छ। आज राजनीतिक दल र राजनीतिक दलका नेताहरूको कमजोरी कम्तीमा पनि घटेको छ, मैले बुझेकै हो।
यो त घरभित्रको कुरा भयो, तर कति घरभित्रको कुरा मिलाउन घर बाहिरका मान्छेको पनि भूमिका आउँदो रहेछ।
मूलत घरभित्र मिलेपछि बाहिरकाले सहयोग गर्छन्।
गर्छन्
घरको झगडा भइसकेपछि बाहिरको प्रवेश हुन्छ। यो समाजमा गाउँघरतिर
ती झगडा गरिरहन् अथवा यो नमिलिरहोस् भन्ने कुनै चाहना हुँदैन बाहिरका कसैको छिमेकीको।
मलाई त्यस्तो लाग्दैन। एउटा घरको झगडाले छिमेकलाई नै प्रभाव पर्छ, झगडा नहोस् भन्ने सोचाइ छिमेकीको हुन्छ। हर घरको शान्ति र त्यहाँको प्रगति अर्को घरको लागि सकारात्मक सहयोग पुग्छ। तपाईँले नेपालकै सन्दर्भमा भन्नुभएको हो भने नेपालको शान्ति, नेपालको राजनीतिक स्थायित्व, नेपालको प्रगतिले भारतलाई पनि राम्रो गर्छ, चिनलाई पनि राम्रो गर्छ। त्यसैले आज मैले बुझेसम्म भारतको, चिनको, अमेरिकाको, युरोपको सबैको नेपालको प्रति एउटा शुभकामना छ, शुभ चिन्ता छ र नेपालले आफ्नो प्रगति गरोस् भन्ने नै मैले पाउँछु। नेपालले मायाको सहयोग दिन सबै तत्पर रहेको पनि मैले पाएको छु।
महामन्त्रीज्यू, तपाईँले अघिल्ला मेरा तपाईँसँग गरेका संवादहरूमा तपाईँले आश्वासन अथवा तपाईँले विश्वास दिलाए जस्तै आज पनि तपाईँले मलाई एउटा विश्वास जगाइदिनु भयो कि तुरुन्तै नयाँ संविधान आउने सम्भावना पनि छ र त्यो संविधान आइसकेपछि अनि बल्ल एउटा राष्ट्रिय सरकारको सम्भावना छ भनेर भनिदिनु भयो। मेरा दर्शकलाई जाँदा जाँदै
संविधान जारी गर्ने अवस्था पुगेपछि
यो बुझ्ने यो सुखद समाचार एकचोटि फेरि समाप्त गरिदिनुहोस् अनि हामी सब सक्छौँ।
ठुलो विपद आएको छ आज, त्यसको सामना गर्न एकजुट हुनुपर्छ भन्ने आम मान्यता हो। संविधानको विषयमा संविधान जारी गर्नुपर्छ, तब मात्रै नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्छ, तब मात्रै देशको प्रगति सम्भव छ भन्ने आम सहमतिको विषय हो आज। त्यसलाई सकारात्मक रूपले सम्बोधन गरौँ भनेर राजनीतिक दलहरू जुटिरहेका छन् आज।
एक्सन के भएको छ र आजसम्मको रिजल्ट के हो त्यो पनि बुझाइदिनुहोस्।
र हिजो मात्रै चार दलका शीर्ष नेताहरूको बैठक छ बालुवाटारमा, म पनि त्यहाँ उपस्थित छु। आज बिहान आफ्ना पार्टीका बिचमा आन्तरिक छलफल छ, दुई दलको बिचमा, तीन दलको बिचमा अनौपचारिक छलफल पनि जारी छ, भोलिसम्म जारी रहन्छ। भोलि बिहान फेरि बैठक छ, चार दलको बैठक छ, भोलि पनि चार पक्षको बैठक छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रीय दलबाट सायद विजय केसी दार्जी नै आउनु होला अथवा कोही अरू आउलान्, जे होस् चार पक्षको मिटिङ छ। त्यहाँ सहमति बन्ने बलियो सम्भावना छ। भोलिको दिनमा सहमति भयो भने 2-4 दिन लाग्ला, के फरक नपर्ला। तर जसरी मैले देखेको छु यताका दिनमा आएर कि संविधान जारी गर्ने कमिटमेन्ट अत्यन्त ठुलो उचाइमा पुगेर अलिकति आफ्नो सङ्कुचित दायराबाट माथि उठेर, यो सबै दलमा देखेको छु, कुनै एउटा विशेष दलमा मात्रै होइन, सबै दलमा देखेको छु मैले, सबै दलका नेताहरूमा देखेको छु, दलको आम पङ्क्तिमा पनि देखेको छु मैले, माथिदेखि तलसम्म पनि देखेको छु मैले विषय आज अलिकति नयाँ नयाँ यो विपदले कहिलेकाहीँ हुन्छ नि, अँध्यारोमा पनि उज्यालो किनारामा हुन्छ बादलको भन्ने छ नि त, चाँदनी घेरा बादल किनारामा हुन्छ।
यो चाहिँ मुडको कुरा हो। अब क्यालेन्डरको सम्भावना के देख्नु भएको छ?
क्यालेन्डरको सम्भावना मैले अहिले भनेको छु, फेरि त्यही दोहोऱ्याउन चाहन्छु, हामी लामो समय नराखौँ संविधान जारी गर्ने कुरा भन्ने आजको मान्यता हो। मोटामोटी क्यालेन्डर 4 महिनाको पहिले हामीले बनाएका थियौँ, माघ 8 गते जारी गर्नका लागि, असोज कार्तिक मङ्सिर पुस र माघ पहिलो हप्ता जारी गर्ने भनेका थियौँ। क्यालेन्डर त्यति लामो नलैजाउँ, म आफै मस्यौदा समितिको सभापति हुँ। सहमतिबाट प्रस्तावहरू बनिसकेपछि अथवा प्रस्तावहरू पारित भइसके 10 दिनमा मस्यौदा तयार गर्न सकिन्छ भन्ने मान्यता छ। तर जनतालाई एकपल्ट हेर्न दिनुपर्छ, हामीले जनताको कमेन्ट लिनुपर्छ, हामीले छोटै समय भए पनि त्यसको आधारमा परिमार्जन गरेर संविधान जारी गर्नुपर्छ भन्ने आजको दिनको हाम्रो एउटा साझा मान्यता मैले बुझेसम्म।
मोरलेस पब्लिक इन्टरेक्सन पनि हुन्छ, तपाईँले भनिरहेको फास्ट ट्र्याक त दौडिनुपर्छ जस्तो छैन कि?
होइन, हामी फास्ट ट्र्याकबाट जानुपर्छ, छोटो बाटोबाट छिटो बाटोबाट जानुपर्छ। तर जनताले बुझ्नै नपाइकन, जनतालाई नदेखाइकन भन्ने विषय त हुँदैन नि तर
त्यति फास्ट पनि हुँदैन, पब्लिकले इन्टरेक्ट गर्न पाउँछन्।
ढिलो हुँदैन भन्नुहोस् न, ढिलाइ नगरिकन छिटो बाटोबाट। त्यो त संविधान यसरी बन्छ भन्ने कुरामा सहमति बनिसकेपछि त्यो बाटो आफै निर्धारण हुन्छ, त्यत्रो मेहनत गर्नु पर्दैन त्यसमा, खालि हामीले कामको मेहनत मात्रै गर्नुपर्छ। म मस्यौदा समितिको सभापति र आफैले बढी मेहनत गर्नु पर्ला, त्यो अलग विषय हो। म तयार छु भनेको छु सबै नेताहरूलाई, सबै पार्टीहरूलाई।
हुन्छ महामन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।